करिब 3 लाख व्यक्तिले अवलोकन गर्ने अनुमान रहेको छ। महोत्सवको सम्पूर्ण तयारी लगभग लगभग पुरा भइसकेको र कैलाली उद्योग वाणिज्य सङ्घ आयोजना गरिने विशेष पर्वमा रहेको सुदूरपश्चिम महोत्सव 2075 सफल सिद्ध्याएको अवस्था छ। यहाँहरूलाई अब कुनै जिज्ञासा छ भनेदेखि फिक्स नै थियो, लगभग लगभग अस्तिसम्म प्रधानमन्त्री नै फिक्स भन्ने कुरा थियो। विशेष परिस्थितिमा उहाँहरू नआउन सक्ने कन्डिसन भएको हुँदाखेरि त्यसपछि अहिले मुख्यमन्त्रीलाई हामीले हिसाब गरेको हुँदाखेरि 1 करोड जति लाग्छ। दर्शक लगभग लगभग 5 लाख दर्शकको अवलोकनकर्ता अवलोकन गर्छन् भन्ने हामीले सोचिरहेको छौँ। र यहाँको स्थानीय अब जुन अब खानपिनको कुराहरू छ, मेन हामीले अब यहाँको विगत वर्षहरूमा के गर्थ्यौँ भनेपछि स्टलहरू बुकिङ हुन्थ्यो, सबै बाहिर बाहिरको स्टल बुकिङ गर्ने थियो। हामीले यहाँ यो वर्ष चाहिँ स्टलहरू पनि यहाँको मान्छेलाई विशेष प्राथमिकता राखेर हामीले त्यसरी यहाँकोले नलिएको खण्डमा मात्रै हामीले बाहिरको स्टलहरूलाई त्यसरी बुक गरेका छौँ। लगभग फाइनल भइसकेको छ। स्थानीय कलाकारलाई विशेष प्राथमिकता राखेका छौँ। यो वर्ष किलोको माला लगाउने मुख्यमन्त्रीलाई भन्ने गरेका छौँ।
7 किलोको माला, 7 किलोको माला।
ल
मध्ये 16वटा माग अझै बाँकी थिए। खास गरेर के छ भने हामीले 21 बुँदे शालीन मागहरू राखेर शालीन एउटा आन्दोलन गरेका थियौँ हैन, र उहाँहरूलाई प्रेसर स्वरूप 21 किलोको नै माला लगाइएको पनि थियो। तर 12 वर्षसम्म भनौँ अहिले 4 कार्यकाल गइसक्दा बितिसक्दा पनि ती मागहरूमा खासै सुनवाई राज्य तर्फबाट नभएको हुँदाखेरि हामीले चाहिँ अहिले केही मागहरू समयक्रमअनुसार आफै हुनुपर्ने भएका हुँदा ती मागहरू अटोमेटिकली पुरा भएका छन् भने अहिले हामीले एकदमै 7वटा जुन सुदूरपश्चिम प्रदेशका लागि जेन्युन मागहरू राखेका छौँ। यो माग हामीले का लागि शालीन आन्दोलन पनि गर्नेछौँ। जस्तै प्रदर्शनी स्थलको निर्माण गरिनुपर्ने एक, दोस्रोमा सेती अञ्चल अस्पताललाई सुविधा सम्पन्न क्षेत्रीय अस्पतालको रूपमा विकास गरिनुपर्ने, धनगढीको गेटा विमानस्थललाई क्षेत्रीय विमानस्थलमा विस्तार गर्दै वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास गर्नुपर्ने, विशेष औद्योगिक क्षेत्रको स्थापना गरिनुपर्ने, सुदूरपश्चिममा उद्योग स्थापना प्रोत्साहन स्वरूप 10 वर्षसम्म ट्याक्स फ्री जोन घोषणा गरिनुपर्ने, गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गरी सुदूरपश्चिम प्रदेशलाई चीनसँग जोड्ने नाका खुलाउनु पर्ने, प्रदेश स्तरीय पर्यटन केन्द्रको स्थापनाका लागि धार्मिक पर्यटनका साथै खप्तड, शुक्लाफाटा, घोडाघोडी जस्ता पर्यटकीय क्षेत्रमा पूर्वाधारको विकास गरिनुपर्ने, यी लगायत हामीले यो 7वटा मागहरूलाई मात्र राखेका छौँ र एकदमै यसका लागि शालीन आन्दोलन पनि हाम्रो सुरु भइसकेको छ। भोलिबाट हामीले यसमा जानेछौँ र यसपटक पनि अब यो खास सुदूरपश्चिमको डेभलपमेन्टका लागि यो प्रदेश सरकारलाई हामीले एकदम नयाँ तरिकाले यसमा गएका छौँ। 7 नम्बर प्रदेशमा 7 किलोको माला र 7वटा मात्रै हाम्रा मागहरू छन् होइन। त्यसकारण यसमा चाहिँ उहाँहरूले यस क्षेत्रको विकासका लागि मलाई लाग्छ अवश्य पनि प्रदेश सरकारले एकदमै जिम्मेवार भएर सोच्नुहुन्छ र गर्नुहुनेछ र यदि भएन भने पनि उद्योग वाणिज्य सङ्घले यसको लागि एकदम कडासँग प्रस्तुत हुनेछ।
गोटाउन लगभग लगभग कुरा भइ चलिरहेछ, सम्भवतः त्यो पनि हुन्छ होला जस्तो लाग्छ।
यो महोत्सव लगत्तै हामीले खप्तडका लागि पनि
महोत्सव अवधिभरि
कतिमा जान सकिन्छ त्यसमा के छ कुरा?
मोटामोटी
कुरा चलिरहेछ।
ए महोत्सवभित्र यहाँबाट त्यो चल्छ।